नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। सिमलताल दुर्घटनामा दुईवटा बस अझै बेपत्ता छ र 40 जना अझै बेपत्ता छन्। गृहमन्त्री भएकै दिन रमेश लेखकज्यूले सिमलताल अध्ययनका लागि एउटा कार्यदल बनाउनु भयो। गृह मन्त्रालयका छवि रिजाल नेतृत्व र संयोजकत्वमा त्यसले हिजो प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनले केही सुझावहरू दिएको छ। समग्रको सुझाव देखिन्छ। त्यो सुझाव हेर्दाखेरि समग्रमा सिमलतालमा मात्रै फोकस भन्दा पनि अलिक बढी यो गरियो भने चाहिँ दुर्घटनाहरूलाई कम गर्न सकिन्छ अथवा हाम्रा इन्जिनियरिङका समस्याहरू, हाम्रा पहाडका समस्याहरू तिनलाई चाहिँ व्यवस्थापन गर्न जुन तदारुकता देखाउनु पर्थ्यो र विशेष गरी सडक विभागले जे कामहरू गर्नु पर्थ्यो, सडकमा भएका गेग्र्यानहरू, हिलोहरू पन्चाउने ती कामहरू नगर्दा पनि यो परिस्थिति निर्माण भएको भनेर प्रतिवेदन गृहमन्त्रीलाई बुझाएको छ यो कार्यदलले। अब त्यो कार्यदलले पनि ज्येष्ठ कुरा जुन भन्नु पर्थ्यो, मैले देखेको जुन त्यो बस हरायो, त्यो बस कसरी हरायो र विशेष गरी त्यसमा मात्र फोकस भएर किन यो परिस्थिति बारम्बार हुन्छ, त्रिशुली खोलामा कुनै एउटा सवारी साधन छिर्ने बित्तिकै किन फेला पार्न सकिँदैन, त्यो जिस्टमा अझै पनि पुग्न सकेको छैन। हुन त प्रविधिहरूको अभाव छ हामीसँग पुराना प्रविधिहरू छन्, तिनले पत्ता लगाउन सकेन। भारतबाट गोताखोर ल्याइयो, तिनीहरूले पनि पत्ता लगाउन सकेनन्। त्यसको जिस्ट कारणको त्यो बिन्दुमा पुग्ने चाहिँ कहिले हो भन्ने एउटा सवाल हाम्रो पनि जीवितै छ र हामी आज यही विषयमा कुराकानी गर्नेछौँ र समग्र यातायात व्यवसाय र अहिलेको दुर्घटना बाढी पहिरोको बारेमा पनि थोरै केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ सदस्य सिमताल अध्ययन कार्यदल, त्यसै गरी वरिष्ठ उपाध्यक्ष नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ र उहाँ चाहिँ निरन्तर रूपमा यातायात व्यवसायीको हकहितको लागि चाहिँ बोली पनि रहनुहुन्छ, आवाज उठाइरहनुहुन्छ। सरोज सिटौला, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँ कार्यदलमा हुनुहुन्थ्यो होइन, तपाईँ सँगसँगै जानुभयो, अध्ययनमा हुनुहुन्थ्यो, के देख्नुभयो तपाईँले त्यो सिमलतालको? अलिकति बताइदिनु न तपाईँले देखेको दृश्य।
धन्यवाद जीवन सर। बिहानै यो हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा, पपुलर कार्यक्रममा बोलाएर हाम्रा विचार कुराकानी राख्ने अवसर दिनुभएकोमा पहिला धन्यवाद दिन चाहन्छु। र यहाँले भने जस्तो यो गएको 28 गते, असारको 28 गते एउटा काली लाग्दो घटनाहरू त मुलुकमा विभिन्न तरिकाले भएकै छन्, तर एकै ठाउँमा एकै चयन हुने ढङ्गबाट, जुन ढङ्गबाट दुईवटा बसहरू विभिन्न ठाउँमा अन्य भएका छन्, दुईवटा बसहरू जुन चितवन जिल्लाको यहाँले भन्थ्यो सिमलतालको सिन्दुरे बारी भन्ने, सिन्दुरे घारी भन्छ, त्यो चाहिँ जो एउटा बारी माथिबाट चाहिँ पहिरो आयो त्यसलाई त्यो ठाउँबाट चाहिँ दुईवटा बसहरू 28 गते बिहान बिहानै 3:30 बजेको समयमा जुन बगाएर लग्यो, त्यस विषयमा हामी सबै नेपाली चिन्तित, सबै को ध्यान आकर्षण भएर हाम्रो पनि भयो, नहुने नै भयो, हाम्रो त त्यही पेसा भएर हामी त्यहाँ गयौँ। गइसकेपछि तपाईँको 29 गते मलाई लाग्छ माननीय के भन्छ गृह मन्त्रालयको सचिव एकनारायण अर्यालज्यू, नेपाल प्रहरीका आइजी बसन्त कुँवरज्यू र सशस्त्रका आइजी साहब र अन्य प्रशासनिक निकाय त्यहाँको जिल्ला प्रशासन कार्यालय सिडिओ सहितको टोली चाहिँ त्यसमा गएको थियो र म आफू स्वयं पनि गएको थिएँ पहिलो दिन। र त्यहाँ हामीले पनि भनेका थियौँ यो तत्काल किसिमबाट एउटा आयोग गठन गर्नुपर्छ र यसको सत्य तथ्य कुराहरू के हो यो अलिकति उजागर पनि गर्नुपर्छ भन्ने कुराहरू त्यो 29 गते नै हामी छलफल भइसकेपछि भरतपुरमा चाहिँ तालिम केन्द्रमा हाम्रो बैठक गृह सचिव सहित ज्यूसहितको बैठक भएको थियो र 28 गते पनि गृह सचिवले बिहानै चाहिँ 9 बजे नै गृह मन्त्रालयमा बैठक बोलाएर हामीलाई कुराकानी गरेको थियो र यी सम्भावित कुरा हुन सक्छन् भनेर कुरा गरिसकेपछि यो एउटा जो कमिटी बनेर कमिटी बने पश्चात पनि अघि यहाँले भनिसक्नु पृष्ठभूमिमा छवि रिजालज्यूको संयोजकत्वमा कमिटी बने, गृह मन्त्रालयको सहसचिव, सबै निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी, म भयो, मजदुर ट्रेड युनियनका तिनटै अध्यक्षहरू सहितको टोली बनेर हामी त्यहाँ विपद व्यवस्थापन र सडक विभाग मन्त्रालय यातायातमा भौतिक मन्त्रालयको प्रतिनिधि पनि भण्डारी सर पनि त्यहाँ प्रतिनिधि भएर हामी त्यहाँ गयौँ, त्यहाँ हेऱ्यौँ। तपाईँले भने जस्तो त्यहाँको चाहिँ स्थिति वास्तवमै के भन्छ भने विभिन्न ठाउँको स्थितिहरू सडकहरू बिग्रिएकै छन् होइन। अहिले चाहिँ नागढुङ्गादेखि चितवन भरतपुरसम्म बाटो धेरै राम्रो सुधार पनि भएको छ, तर बैरेनी र ठ्याक्कै नौ विषयमा मात्रै सरकारको ढिला सुस्तीको कारणले गर्दा अन्य बाटो एकदम सलल बाटो छ। जुन सिमलतालमा घटना भयो त्यहाँ एकदमै राम्रो बाटो छ होइन। त पहिला पनि पहिरो गइरहेको ठाउँ भएको हुनाले यस्तो तरिकाको लेभलमा बाटो त्यहाँ बसिरहेको अवस्था थियो र त्यो अन्डरग्राउन्डमा जुन पानी पास हुने चाहिँ जो राखेको छ सडक मुनि, त्यो चाहिँ नि पटक पटक त्यो थुनिएको कुरा पनि सडकलाई जानकारी भएको कुरा थियो र त्यो जाम भएर र माथिको त्यो परिस्थिति आएरै त्यो घटना भयो र घटना भएपछि हामी त्यसलाई चाहिँ अध्ययनमा सुरु गऱ्यौँ र अध्ययन सुरु गर्दा विभिन्न तरिकाले हिजोसम्म आइपुग्यौँ।
म अलिकति पृष्ठभूमिमै जान्छु। त्यो बस, दुईवटा बस एकैचोटि पहाडबाट आएको घेग्रियानले ठेलेरै सडकतिर के अरे खोलातिर पुर्याएको हो, तपाईँहरूको निष्कर्ष त्यही नै हो।
हो, एकदम 100%, त्यसमा दुई मात्रै छैन। कुरो के हो भने मान्छेले गाडी अलि ओरे रोकेको हुन्थ्यो, परै रोकेको हुन्थ्यो, यो चाहिँ भोलिको कुराहरूलाई हुन्। त्यतिखेर
त्यो बस जाँदा जाँदै त्यतिखेरै पहिरो झऱ्यो र दुवै बसलाई घेग्रियानले खोलातिर लिएर गयो।
हजुरको के हुन्छ भने अहिले आज पनि छ देशका विभिन्न भागमा आज ठुल्ठुला पानीहरू बाढी आइरहेका छन्, बर्सात भइरहेको छ कि गाडीहरू एकैछिनमा, हाम्रो एउटै बाटो छ, त्यो एउटा बाटोमा चाहिँ नि सबै एकै मिनटमा यात्रुवाहक, मालवाहक, प्राइभेट गाडी, मोटरसाइकल एकैछिनमा ब्याकमा पुरै क्यु भइहाल्छ। पहिरो आइहाल्यो, कुन एबिसी कुनै पनि ठाउँमा पहिरो आयो, देशको कुनै पनि ठाउँमा पहिरो आयो भने त्यो गाडी ब्याक हुन पनि सक्दैन, जे हो जे भेट्छ त्यही बगाएर लान्छ के। यो नै दुर्भाग्यको परिस्थिति आयो होइन। मौसम चिनेविदले अहिले जुन किसिमको दिएको छ त्यो चाहिँ अलिकति सूचना सप्रेसन अलिक राम्रो ढङ्गबाट सबै निकायमा, ट्राफिकमा, ती चालकहरूमा, यात्रुहरूमा, सबैमा चाहिँ प्लेनमा जसै सबैमा म्यासेज जाने हो भने त कन्ट्रोल पनि हुन्थ्यो। त्यो कुरा पनि पछि गर्छु, त्यो दिएको छौँ, पटक पटक दिएको छौँ, अहिले प्रतिवेदनमा पनि हाम्रो त्यो कुरा दिएका छौँ।
तपाईँले दिनु पनि भएको छ, त्यो सुझाव पनि दिनुभएको छ।
अब के भन्छ भने गाडी दुवैपट्टिबाट गाडी आए, दुवैपट्टिबाट गाडी आएपछि त्यो त्यहाँ चाहिँ बर्सात, कालीलाग्दो बर्सात थियो, त्यो गाडी उतै रोकिएको थियो भने पनि फरक हुन्थ्यो होला, किनभने त्यहाँको प्रशासन निकाय ट्राफिकहरूले होइन, दुर्भाग्य त्यो हुनु थियो, त्यो त्यहीँ पुगे, त्यो संयोग हो कि यो।
दुर्भाग्य त्यो दुईटा गाडी त्यो बेलामा त्यहीँ पुगे।
अब कसैलाई आरोप प्रत्यारोप गर्दा पनि प्राकृतिक प्रकोपकै कारण सवारी हाम्रा दुईवटा गए भन्ने निष्कर्ष हो।
हजुर, अब छिरिसकेपछि त्यो गाडी खोलामा गयो।
हजुर,
त्यो खोलामा गएको गाडी आजसम्म हामीले पत्ता लगाउन सकेका छैनौँ।
छैन।
अब कार्यदललाई जिम्मेवारी त सम्भवतः त्यही नै थियो होइन?
हजुर
त्यो कार्यदलले जिम्मेवारी पुरा गरेको गरेन, त्यो हदसम्म त्यो पत्ता लगाउने हिसाबले हेर्दाखेरि अलिकति बोल्नुहोस् त।
जीवनजी, असाध्यै धन महत्त्वपूर्ण क्वेसन यहाँ उठाउनुभयो तपाईँले। 31 गते माननीय मन्त्री रमेश लेखकज्यू आइसकेपछि के भन्छ भने यो कार्यदल छवि रिजालज्यूको उसमा कमिटीमा कार्यदल बन्यो। बनिसकेपछि हामीलाई तिनवटा कुरा दिएको थियो, त्यसले टिवार, तिनवटा टिवार, तिनवटा कुरालाई दिएको थियो। यो दुर्घटना कसरी भयो त्यही सेरोफेरोमा रहेर काम गर्ने एउटा टिवार दिएको थियो। दोस्रो, ती त्यहाँ चाहिँ जो जो भेटिन्छन्, जो जो भेटिँदैनन्, जो जो भेटिन्छन्, अब के भन्छ भने तिनजना त त्यो महाकालीलाग्दो अवस्थाबाट तिनजना बच्न सफल हुनुभयो।
बच्या पनि
उहाँ प्रत्यक्ष रूपबाट उहाँलाई गएर हस्पिटलमा पनि गएर हामी हाम्रो कार्यदलले पनि भेटेको छौँ, हामी स्वयंले गएर भेटेका छौँ, दुईजनासँग हाम्रो सम्पर्क भएछ। र त्यो कार्यदलले के भन्छ भने उपचार खर्च बचेकाहरूको र बेपत्ता र यात्रुको, मजदुर चालकहरूको र सवारी धनीहरूको लागि राहत क्षतिपूर्ति के दिन सकिन्छ, त्यो दोस्रो कुरो। तेस्रो कुरो, भोलि यस्ता घटनाहरू सम्भावित रोकथाम गर्नको लागि, न्यूनीकरण गर्नको लागि के गर्न सकिन्छ भन्ने तिनवटा कुरा हामीलाई दिएको थियो त्यो टिवारमा होइन। प्रष्ट रूपमा तपाईँहरूलाई दिएको यो आम नेपाली व्यवसायले, आम नेपाली सञ्चार माध्यमले, आम सबैले बुझिसक्नु भएको छ र बुझ्न मैले मेरो मुखबाट पनि यहाँहरूलाई यो भने तिनवटा कुरामा हामीले फोकस गर्दा गर्दै अलिक ठुलो साइजमा चाहिँ यो गयो होइन, कुराकानीमा गयो। र यसले के भन्छ भने तपाईँले भने जस्तो बसको लागि हामीले नै आवाज उठाएको। नेपालको जुन इक्विपमेन्टहरू छ, जुन प्रविधिहरू छ, जो हामी कुरिनटारमा रहेको ठुलो सशस्त्र प्रहरीले यति ठुलो चाहिँ के भन्छ भने त्यहाँ के भन्छ भने डिजास्टर विद्यालय भनेरै त्यहाँ 2500को हस्पिटल समेत पनि सुविधा सम्पन्न ढङ्गले त्यो ठाउँमा राखेको रहेछ। यो कुरा हामीलाई जानकार थिएन। नेपालका विभिन्न भागमा चाहिँ के भन्छ भने सशस्त्र प्रहरीले पनि रेस्क्यु गर्ने, निःशुल्कमा उपचार गराउनको लागि हेलिकप्टरसम्म पनि ल्याउने वातावरणको हामी प्रत्यक्ष रूपबाट हाम्रो टिमले गएर त्यो पनि हेऱ्यो र त्यसले के के रहेछन् त्यहाँका प्रविधिहरू, रेस्क्यु गर्ने प्रविधि चाहिँ के रहेछन् भन्दा कुरिनटारबाटै सबै त्यो एरियाको लागि यता बिपी राजमार्गमा पनि छ, बर्दियामा रहेछ, उता के भन्छ कोलपुरमा र यता इटरी विभिन्न 8-9 ठाउँमा चाहिँ त्यस्ता विपद परिस्थिति 77 जिल्लामा राखियो, तर त्यसको केन्द्रबिन्दु चाहिँ त्यहाँ बनाएको रहेछ र त्यो इक्विपमेन्टको पनि हामीले हेऱ्यौँ। जे इक्विपमेन्ट नेपालको चाहिँलाई उपलब्ध गरायो नेपाल सरकारले, त्यो साधन स्रोत जे थियो त्यो साधन स्रोत भरपुर उहाँहरूले चाहिँ प्रयास गरेर त्यो खोज्ने क्रम भयो। तपाईँ हामीले देख्यौँ सञ्चार माध्यम उहिले 1 मिनटदेखि 28 गते बिहानदेखि मिनेट मिनेटमा तपाईँहरूलाई सूचना आएको छ, हामीलाई आएको छ, हामी छौँ, पल पलको खबरहरू सञ्चार माध्यमहरूले दिनुभएको छ। म विशेष धन्यवाद पनि दिन चाहन्छु सञ्चार माध्यमहरूले हामीले नपुगेका र सरकारी निकाय नपुगेका ठाउँमा पनि होइन दोस्रो आँखाको रूपमा तपाईँहरूले देखाउनु भएको छ, त्यसलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यो विषयमा हामीलाई दिएको थियो र त्यो प्रविधि हामीले हेऱ्यौँ, जे प्रविधिले पार नलागेपछि हामीले अब कहाँबाट कुन ठाउँबाट होइन, यो अहिले 21औँ शताब्दीमा नयाँ नयाँ टेक्नोलोजीहरू आएका छन्। विदेशमा पनि ठुला ठुला घटनाहरू हुन्छन्, ठुला ठुला प्लेनहरू हेलिकप्टरहरू के भन्छ भने समुद्रमा जान्छन्, त्यस्ता पनि भेटाएर ल्याएका कुराहरू छन्। तीसम्मको तयारी चाहिँ हुनुपर्थ्यो भन्ने कुराको चाहिँ निष्कर्ष पनि हामीले दिएका छौँ, त्यो हो पनि। र त्यो कुरा भइसकेपछि भारतीय हाम्रा छिमेकी राष्ट्र चीन भारतबाट पनि यसको के के गर्न सकिन्छ भन्ने सुझाव पनि गृह प्रशासनलाई, गृहमन्त्रीलाई, गृह सचिवजीलाई र सम्बन्धित सरकारको निकाय सामान्य प्रधानमन्त्री सबैलाई हामीले जानकारी पनि गरायौँ, लिखित मौखिक सबै किसिमको जानकारी पनि गरायौँ, सञ्चार माध्यमबाट पनि आह्वान गऱ्यौँ। आह्वान गरिसकेपछि भारतीय गोताखोर पनि एउटा टिम आयो, ऊ पनि सफल हुन सकेन। यसको निष्कर्ष के त भन्दा त्रिशुली नदी लगायत नेपालमा भूगोलले पनि तपाईँको यो राप्तीको चाहिँ नदीमा होस्, कर्णालीमा होस्, विभिन्न ठाउँ चाहिँ र यता के भन्छ यो सुनकोशी बिपी राजमार्ग भएर जाने सुनकोशीका यी पानीको बहाव नै एकदम चाहिँ यसको करेन्ट नै कडा आएको भन्ने खालको कुरा पनि आयो होइन। पानी बर्सातको लेदो पानी बहाव कडा भयो होइन, करेन्टै लागे जस्तो हुने, त्यस कारणले पनि हामीले सकिएन भन्ने निष्कर्ष चाहिँ के भन्छ भने सशस्त्र प्रहरी नेपाल सरकारले पनि र भारतीय गोताखोरले पनि गरेर उहाँहरू फिर्केर आजको मितिसम्म तपाईँले भने जस्तो हामीले पाउन सकेको छ।
बहाव बढी।
हामी पनि हजुर
एउटा प्रश्न जीवितै रह्यो, यो कार्यदलबाट मैले गरेको अपेक्षा, गृहमन्त्रीज्यूले गरेको, आम नागरिकले गरेको अपेक्षा के हो भने खै त्यो दुईवटा बस, तपाईँ यातायात व्यवसायीको हिसाबले त्यसको हकहितका लागि लाग्ने हिसाबले खै दुईटा बस खै 40 जना भन्ने प्रश्नको जवाब त आएन नि, आएन नि।
यस स्योर पक्का आयो, आएन आएन आएन। त्यो के भन्छ भने अब सोध्ने हामीलाई नै हो, सोध्ने हामीलाई नै हो।
अब त कसलाई सोध्ने हो,
बस कहाँ त, बसको कुरा पनि सुन यो अब होइन, त्यसमा हिजो हजुरको चाहिँ दिँदाखेरि के भन्छ भने त्यो बिजी अवस्था भएको हुनाले 1 2 3 4 5 यो घटना यो गरियो यो गरियो तपाईँहरूले हेरिसक्नु भएको छ।
खै त त्यो? अब यो कार्यदलले प्रतिवेदन बुझाइसक्यो, बस पनि छैन, 40 जनाको सब पनि छैन।
त्यसको विस्तृत कुराहरू तपाईँहरूले पाउनुभयो पाएन भने अब हिजो गृह सचिवले सबै गृह मन्त्रालयको वेबसाइटमा राख्ने र प्रत्येकको चाहिँ व्याख्याहरू जो गरिएको छ, गाडीको अवस्था किन भेट्न सकेन, यी सबै कुराहरू त्यहाँ व्याख्या 1 2 3 4 5 6 7 सबै किसिमका व्याख्याहरू राखिएका छन्। त्यो व्याख्या पनि निरन्तर रूपमा आउँछ। हामी पनि एकदम के भन्छ भने यही विषयमा चाहिँ हामी पनि के सोचिरहेको छौँ, म नै यातायात क्षेत्रमा 36 वर्ष भएछ सर, होइन, महासङ्घमै म चाहिँ 18, 19, 20 वर्ष प्रतिनिधित्व गरिसकेँ। 45 सालदेखि म यातायात क्षेत्रमा लागेँ। त्यहाँ धेरै सवारी साधन मलाई याद छ, एउटा शुभयात्रा भन्ने बस पूर्वाञ्चलबाट विराटनगरबाट आउँदा फसेको बस अहिलेसम्म पनि भेटेन। त्यो कृष्णवीरको जोगीमारा छेउमा, जोगीमारामा एउटा स्वाभिमान भन्ने सवारी खसेको त्यो पनि 36-35 जनाको सवारी अहिलेसम्म त्यो फेला परेको छैन। र कति मालवाहक सवारी साधन ट्रक भयो होइन, इभन पूर्व गृहमन्त्री माधव घिमिरेज्यू खसेको लगायत यी थुप्रै सवारी चाहिँ त्रिशुलीबाट बगाएको हामी पनि अचम्म भएका छौँ कि त्रिशुलीमा हराएको ल बर्खामा त भेटिएन, तर हिउँदमा सङ्लो पानी अहिले भनेका छन् बर्खाको कारणले सकिएन भनेर स्थगन जस्तो पनि गरेको छ। खोज्ने अब उही खर्च गरेर यसो काम गर्दैछ भनेर तपाईँहरूले खबरदारी गरेर काम गर्दैछ भन्नु अलग कुरा हो, तर त्यो बेकारमा चाहिँ नि उही यो बर्खामा बाटो बनाउँदा चाहिँ नि पानीले बगाएर सबै बजेट रकम लान्छ नि, बगाएर लान्छ नि। हाम्रो प्रकृति के भन्छ, हाम्रो नीति चाहिँ नि बर्खामा बजेट सक्ने भनेको छ, बर्खामा बजेट सँगसँगै पानीले सबै पैसा पनि सकेको छ, खरबौँ रुपियाँ चाहिँ ढुकुटी यो बर्सातको पानीले बगाएको छ। हो त्यस्तै त्यो अहिले खोज्नु भनेको बेकार हो।
भनेपछि तपाईँ कार्यदलको सदस्य र तपाईँको अनुभवले के भन्छ भने अहिले खोज्नुको कुनै अर्थ छैन,
अहिले त्यो बेकार कुनै अर्थ छैन। हामी के भन्छ भने पानी अब त्यत्रो त खोजे, इभन चुम्बक हराएर चुम्बक पनि खोज भन्नेसम्मको कमेन्ट आयो होइन, यतिसम्मको। अब हामी त्यसको प्राविधिक मान्छे त होइन, हामीले त्यहाँ गएर यसो हेर्ने नै हो होइन, त्यसको प्राविधिक पाटो भने नि अब सिमलधाममा सशस्त्र प्रहरीले आइजी साहब अर्याल साहबले नै इनिसिएसन त्यो लिइदिनु भयो कार्यदललाई।
चुम्बकै हरायो।
त्यहाँ गएर पनि यति सुविधा सम्पन्न ढङ्गबाट कुरिनटारमा 1114 नम्बरको उहाँहरूको जसरी पुलिसको 100 हामी तुरुन्त केही भयो दुर्घटना आदि इत्यादि भयो भने हामी जानकारी गर्छौँ नि, त्यस्तै 1114 नम्बर विपद व्यवस्थापनको लागि चाहिँ त्यो हटलाइन नम्बर रहेछ। म यो आजको हिमालय टेलिभिजन मार्फत सशस्त्र प्रहरीले पनि नेपाल प्रहरीले विशालै काम गरे दुई मात्रै भएन, तर नेपाली सेनाले विशालै काम गरे दुई मात्रै भएन, त्यसमा सशस्त्र प्रहरीले पनि यो किसिमको विभिन्न इक्विपमेन्टसहितको तत्काल रेस्क्यु गर्ने वातावरणको चाहिँ त्यो गर्दो रहेछ। हामी स्वयंलाई पनि मधु टेनियनका साथीहरूलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन, कहिलेकाहीँ न्युजमा आउँथ्यो, तर प्रत्यक्ष गएर त्यहीँ कुरिन टारमै ठुलो कम्पाउन्डमा त्यो हामीले हेरेर आयौँ। त्यस कारणले त्यसले धेरै काम त्यसले मैले भने नि 77 जिल्लामा त्यसको चाहिँ सञ्जाल रहेछ। त्यो कुरा पनि मैले जानकारी गराएँ कि त्यो तत्काल भयो भने 1114मा तपाईँ हामी सबैले सडकमा चाहिँ यात्रा गर्ने मानिसहरूले त्यो गर्यो भने एउटा हुने रहेछ।
समग्रमा यो कार्यदल त्यो निष्कर्षमा छ कि त्यो बस त्यहीँ भित्र त्यो माथिबाट आएको गेग्रेनले पुरेको छ हो।
हो, त्यो आशंका छ मेरो चाहिँ मेरो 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 एन्जलको चाहिँ
तपाईँहरूको समग्र कार्यदल त्यसैमा, कार्यदलमा अरू तपाईँ चर्चा भयो होला संयोजकहरूसँग नि, उहाँहरूको पनि सम्भवतः यही निष्कर्ष हो।
हजुर हजुर हो, त्यो निष्कर्ष उहाँहरूले पनि निष्कर्षभन्दा पनि यही हो कि जस्तो गाडीका चाहिँ मालिकहरू, जस्तो एन्जलको वीरगन्जको एन्जलको चाहिँ राजेश भयो, त्यसै गरेर गौर गणपतिको चाहिँ दिनेशजी भयो, उहाँहरूले पनि यो माथिबाट ठुलो पहिरो आएर यहीँ नै पुरिएको हुनसक्छ सर, गाडी यहीँ नै हुनसक्छ भन्ने कुराको पनि त्यहाँबाट धेरै त्यहाँ त्यो उहाँहरूले नै खोज होइन, त्यहाँ फोकस पनि गाडी यहीँ छ भनेर हामीले फोकस गरायौँ।
भनेपछि अहिले हामी त्यो खोतल्न सक्दैनौँ,
हामी गृह मन्त्रालय टिम गइसकेपछि हाम्रो चाहिँ गृहमन्त्रीज्यू के अरे गृह सचिवज्यू र आइजी साहबहरूसँग गएपछि त्यो चाहिँ राजेश पनि हाम्रो त्यहीँ आएका थिए गाडी मालिक, र यहीँ छ भने चाहिँ अनि भोलिपल्टबाट त्यहाँको सिडिओ साहब असाध्यै धेरै इनिसिएसन लिएको छ। त्यहाँको जिल्ला प्रशासन कार्यालय, त्यहाँको सुरक्षा निकाय, त्यहाँको जिल्ला प्रहरी कार्यालय, त्यहाँको सशस्त्र प्रहरी, त्यहाँको सञ्चारकर्मी, नागरिक समाज, महानगरपालिका सबैले लिएको छ कि, तर के त भन्दा रिजल्ट त देखिएन, आएको छैन होइन।
देखिएन, आएन,
कुरो त्यहाँ छ, जति काम गरे पनि, जति डोरी बाटो पनि जति नै गेम खोइ परिणाम, जति राम्रो गेम खेले पनि होइन, गोल पोस्टमा गोल हालिएन भने त त्यसको अर्थ हुँदैन भने जस्तै नै हो।
खै दुईटा बस खोइ 40 जना भन्ने प्रश्नको जवाफ आएन। अथवा
तपाईँले भने जस्तो त्यहीँ चाहिँ नै पुरिएको छ, धेरै ठुलो चाहिँ नै बाढी आज छोपिएको छ त्यहाँ भन्ने नै उहाँहरूको चाहिँ हामीलाई त्यो त्यहाँका स्थानीयले पनि त्यो दिइरहनु भएको छ।
अहिले त्यो पोसिबल छैन, त्यसलाई सम्भवै छैन।
त्यो अहिले पोसिबल छैन, त्यो नदेखेर त्यो गर्यो, त्यहीँ गर्यो, फेरि फोकस गर्यो होइन।
कुनै एउटा त्यस्तो प्रविधि हुन्छ जसले त्यहाँभित्र छ कि छैन भनेर फाइन्ड आउट गर्न सक्ने,
होइन त्यो पनि देखायो, त्यो पनि हामीलाई कुरिनटारमा त्यो पनि हामीलाई देखायो, यति यति रेन्जसम्म चाहिँ नि यो होइन 150 80 कतिसम्म त्यतिसम्म जान सक्ने, कतिसम्म जाने त्यो सक्यो, त्योभन्दा पनि गहिराई त्यो त्रिशुलीको गहिराई कति छ भन्ने कुरै चाहिँ नि अहिलेसम्म निकालेको रहन्छ कि होइन।
मिटर फिट। यो अचम्मित कुरा र अब सरकारले गर्नुपर्ने कुरा तपाईँले ठिक ठाउँ उठाउनु भयो।
हजुर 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 हजुर
हिउँदमा गर अथवा कहिले गर, त्रिशुलीको गहिराई कति छ भनेर एउटा चाहिँ नि जस्टिफिकेसन देऊ।
यस, यो निष्कर्ष 100% यो हामीले निष्कर्ष निकालेका छौँ र यो सुझाव दिएका छौँ। सुझाव दिएपछि सुझाव कति लिने हो भन्ने कुरा अब त्यो सरकारी निकायको कुरा पर्यो, गर्छु भन्नुभएको छ, हामी विश्वास त छ, हामीले अक्षर उहाँले हजुरकै कुरा भन्दा उहाँकै गृहमन्त्रीज्यूकै कुरा साफट दिएर कुरा गर्दा अक्षर अक्षर त्यो चाहिँ पालना गर्छौँ, तपाईँले ल्याएको कुरा सबै पालना गर्छौँ।
गृहमन्त्रीले गर्छु भन्नुभएको छ, अक्षरशः पालना गर्छु भन्नुभएको छ।
गृह सचिवले पनि भन्नुभएको छ, हामी आशावादी छौँ, किनभने भोलिका दिनमा यस्ता कुराहरू नहुन्। मैले फेरि के भने यो ल यो त भयो, मैले पनि नबुझिरहेको छ, किनभने हामी प्राविधिक मान्छे त होइन नि, त्यसको चाहिँ विज्ञ खाले जब राति अनि ताती भन्ने मात्रै यो मुलुकमा आयो, जब बाढी पहिरो आउँछ अनि मात्रै यात्रा क्षेत्रको बहस हुन्छ के, जब त्यो के भन्छ भने घटनापछि अब बर्खामा त ल भएन, ल हिउँदमा तपाईँले भने जस्तो कुनै न कुनै अहिलेसम्म एउटा गाडीको टुक्रा न हिजो पूर्व गृहमन्त्रीको होस् चाहे या ट्रकहरू थुप्रै खसेका छन्, टिप्परहरू खसेका छन्, बस खसेका छन्, ट्याक्सी खसेका छन्, प्राइभेट गाडीहरू खसेका छन्, मोटरसाइकल खसेका छन्, एक दुई बाहेक कहिले चाहिँ भेट्यो त? ल अहिले त पानी के भन्छ भने ठुलो बहा छ र वर्षामा त कञ्चन पानी हुन्छ नि, करिब करिब त्रिशुली नदी होस् या कुनै पनि देशका कुनै पनि नदी हुन्, फड्को मारेरै तरिन्छ कि जस्तो हुन्छ।
ठुलो भयो, बहाव छ,
त्यतिखेर चाहिँ यसपालि सुझाव पनि दिएको छ, त्यो समयमा हो पर्नै पर्ने।
यस पटक गर्नै पर्ने काम त्रिशुली नदीको
मैले अनुरोध गर्न चाहन्छु, हिट गर्न चाहन्छु, म हिट गर्न चाहन्छु आम सञ्चारकर्मीहरूलाई, आदरणीय सञ्चारकर्मीलाई अनुरोध पनि गर्न चाहन्छु, नेपाल निदाउनु भएन, यो खबरदारी गर्नु पर्यो, नेपाल सरकारले खबरदारी गर्नु पर्यो।
निदाउनु भएन हिउँदमा। अब
जब भूकम्प जान्छ अनि सबै उठ्ने, जब दुर्घटना हुन्छ सबै उठ्ने, जब बाढी आउँछ सबै उठ्ने, त्यो मात्रै होइन। त्यस कारणले यो अहिले यसपटक त पूर्व गृहमन्त्री रवि लामिछानेज्यू हुँदा पनि विपद प्राधिकरणले पनि हामी म आफू स्वयं पनि गएको थिएँ बैठकमा, असोजको महिनासम्म, लास्ट महिनासम्म धेरै ठुलो चाहिँ बाढी र चाहिँ बर्सात हुने विपद आउने परिस्थितिको आकलन गरेको छ र के भन्छ भने अहिले त्यो परिस्थिति करिबन 19 लाख जनताहरू चाहिँ प्रभावित पर्ने भनेको त्यो सडकमा गाडी चाहिँ 2 दिन अहिले विभिन्न देशका विभिन्न ठाउँमा गाडीहरू सडकमै बसिरहेका छन् कि बर्सातको एलर्ट गरिरहेछ के भन्छ भने मौसमविदले गरेर चाहिँ गाडीहरू चाहिँ कति रेड जोनमा बसेका ठाउँहरू नेपालका थुप्रै जिल्लाहरूमा गाडीहरू उभिएरै यात्रुसहित उभिएर बस्छ। त्यो यात्रु उभिनु पनि त्यो 19 लाखभित्र भनेर उहाँहरूले भन्नुभएको छ। धेरै त्यसमा पनि कोशी, गण्डकी र चाहिँ बागमतीमा धेरै चाहिँ बर्सात हुने भनेको छ, आइ पनि रहेको छ त्यो कुरा। वास्तवमा यसपटक मौसमविदहरूले राम्रै दिनुभएको छ, तर यो सूचना चाहिँ ढिलो भयो। यो सूचना थियो नि त। यस्ता किसिमका प्रविधि अहिले अरबौँ रुपियाँ चाहिँ दुर्घटनाको नाममाथि रेस्क्यु गर्दा खर्च भइरहेको छ। यो खर्च चाहिँ दुर्घटना न्यूनीकरणका उपायका विषयमा यी हाम्रा घाँटीहरू जो बिरामी भइरहेका छन् यसको लागि हामीले कति आवाज उठायौँ।
प्री प्लानमा जानु पर्यो।
यो कुनै पनि गभर्मेन्टले हिजोका दिनमा राम्रो ढङ्गबाट इनिसिएसन, हामी ए बाबा हामी यस क्षेत्रमा विज्ञता हासिल गर्यौँ, जो 35, 36, 40 वर्ष जीवन बिताएका मानिसहरूले दिएका सुझाव, मजदुर ट्रेडिङहरूले दिएका सुझाव, फिल्डमा जो यात्रुहरू हिँड्छन् उनले दिएको सुझावहरू त सरकारले राम्रो सुझाव त ग्रहण गर्नु पर्यो।
अब अहिले गरोस्, अब हामी आशा त्यही गरौँ, गृहमन्त्रीजीले गर्छु भन्नुभएको छ, हेरौँ।
हजुर
अलिकति इन्जिनियरिङ पनि तपाईँले कमजोरी देखाइदिनु भएको छ नि, जहाँ त्यहीँ बाटाहरू खनियो, यताउता भयो। अब नेपाल त फेरि पहाडै हो, बाटो पनि खन्नै पर्ने होला, अब कसो गर्ने हो?
नै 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 हजुर, पहाड हो मधेस हो भनेर हुँदैन, राज्य राज्य हो। राज्यले के भन्छ भने भरपुर ढङ्गबाट मुलुक त आज 21औँ शताब्दीमा विश्व कहाँबाट कहाँ पुगिसक्यो, हामीलाई दुःख लाग्छ के, दुर्भाग्य भयो के हाम्रो देश, हाम्रो मुलुकमा। यो अब म कहाँ गयो भने कहाँ गइन्छ समयले पनि मलाई दिँदैन। राजनीति कारण, मूल नीति राजनीति, राजनीति शुद्धिकरण नभएकै कारण आज मुलुक, धरती, देश, जनता सबै पेसा व्यवसाय सबैले हामीले दुःख पाउनुको मूल रिजन कारण नै त्यही हो के, अरू कहीँ जानु पर्दैन। यसले हामीलाई अन्याय भयो। किनभने तपाईँले भनेको प्राविधिक कारण हो, टोटल रूपमा प्राविधिक कारणले नै के भन्छ भने त्यो सिमलतालमा भएको घटनाको निष्कर्ष पनि आएको छ हैन, हाम्रो रिपोर्टले त्यो ल्याएको छ। र विभिन्न शाखा उपशाखा सडकहरू छन्, त्यसरी त्यो खन्ने।
खन्ने क्रममा कमजोरी भयो,
अब विकासको नाममा जेसुकै विनाश त सुविधाको नाममा जे पाए त्यो गर्नु भएन नि। मैले सुविधा पाएँ, अहिले हिमालय टेलिभिजनको समय सन्दर्भमा छु, अहिले मैले एक शब्द बोल्यो भने के कुनै उदण्ड हुने कुरा गर्ने भने अहिले देश उचालिन्छ। यो यस्तो कुरा हो नि त, सामान्य कुरा होइन नि। त्यस कारणले के भन्छ भने यस्ता सजिलो भयो, सजिलोको नाममा जे भयो त्यो प्रयोग गर्नु भएन हो।
नेताजीहरूले देखाउनको लागि गोरेटो खन्ने प्रवृत्तिले त्यो भए
देखाउन होइन, उहाँहरूले चुनाव जित्नको लागि स्थानीय मान्छेले होस्, चाहे चाहिँ सङ्घीय होस्, चाहे संसद होस्, हिजोदेखि नै प्रदेश होस्, किनभने उहाँहरूले चुनाव जित्नको लागि कतिले त स्टन्टबाजी नै, किनभने त्यहाँ के हुन्छ भने त्यहाँ थुप्रै कुरा हुन्छ।
चुनाव जित्न।
शाखा उपशाखा डोजरले हानिदिएको छ। हाम्रो देशको इन्जिनियर भनेको डोजर हो। हाम्रो देशको हाइवे बाहेक होइन, हाइवे बाहेक सबै शाखा उपशाखा क्लियर रूपमा हामी त म नेपालका विभिन्न भूभागमा पुगेको छु, 77 जिल्लामा करिब करिब
एक्ज्याक्टली, तपाईँले मेरै शब्द बोलिदिनु भयो अहिले। त्यो डोजरको अपरेटरलाई जता मन लाग्यो उतै खनिदिने हो।
उतै खनिदिन्छ। र अनि के हुन्छ, त्यहाँको स्थानीय मान्छे, अलि अगुवा मान्छे, अलि पहुँच भएको मान्छेले त्यहाँको चाहिँ जग्गाको मूल्य बढाउनु छ, त्यहाँको चाहिँ बजारको मूल्य बढाउनु छ, त्यहाँको चाहिँ उसको आफ्नो इन्ट्रेस्ट अनुसारको बाटो डोजरले जता लगो, यतापट्टि ढुङ्गा रहेछ यताबाट घुमाए, ऊ इन्जिनियर, अपरेटर इन्जिनियर हो हाम्रो डोजरको त्यो जुन छ खन्दै जाने त्यो इन्जिनियर हो। त्यस्तो इन्जिनियरबाट हामीले सबै ठाउँमा सवारी साधन छोडिदिने अनि बाटोको माथि सबै शाखा उपशाखा बाटाहरू छन्। अहिले मूल राजमार्गहरूलाई देशको, यो मैले एउटा मात्रै देशका समग्र बाटोहरू चाहिँ माथिबाट पहिरो आएर जति पनि थिचेको छ तिनै शाखा उपशाखा बाटाहरू बनाउने, पानी आउने त्यो चाहिँ लेदोहरू हुने, किनभने बर्खामा काम भइरहेछ अहिले देशभरि होइन, मेची महाकाली बर्खामै काम भइरहेछ, त्यो पानीहरू खस्ने र तल्लो माथि त बगाए बगाए तल्ला राम्रा राम्रा अत्यन्त वेल बाटाहरू पनि बनेका छन् नि, कति राम्रा बाटा नबनेकै त होइन, बनेका छन्। त्यो बाटो पनि अनि सखाप हुने, ध्वस्त हुने, अनि सबै बर्सातको बजेट चाहिँ आएर बर्खामा सट्ट ल्याएर काम गरिने, त्यो बर्खाको खरबौँ रुपियाँ नेपाली जनताले तिरेको कर चाहिँ समुद्रमा कहाँ कहाँको समुद्र बाढी पहिरोले लगिदिने अनि काहीँ नभएको हाँडी गाउँ के अरे जात्रा भने जस्तो परिस्थिति आएको छ। यो कुरा त हामीले सबै मान्य सांसदहरूले, सबै नेपाली जनताले, तपाईँ सञ्चारकर्मीले होइन बाबा बर्खामा बजेट सक्ने होइन, हिउँदमा बजेट सक्ने नीति लानुहोस् न। यो देशमा कत्रा कत्रा ऐन कानुन विधान मुलुकको संविधानै चेन्ज गर्ने कुराकानी आइरहेछ, तर यस्ता जनता बच्ने, यो मुलुकको ढुकुटी बच्ने, जनता बच्ने, राम्रो हुने, मुलुक सुन्दर हुने, बलियो पिचहरू हुने वातावरण किन नजाने भन्ने कुराको हामीले आवाज दिएका छौँ जीवनजी। तर यो आवाज सुनिरहेको छैन।
सरकारले सुनोस् सुनोस् सुनोस्।
भलै सुनोस्, अनुरोध हाम्रो यही हो, हाम्रो किन सरकार अभिभावक हो।
विशेष गरी यो मुगलिन नारायणगढ सडक खण्ड, गल्छी सडक खण्ड, त्रिशुलीको जति बाटो हामी नारायणगढसम्म पुग्छौँ नि त्यहाँ समस्या भइरहन्छ। त्यसलाई तपाईँ देख्नुहुन्छ एउटा यातायात व्यवसायी, मैले 4 दशकदेखि त्यहाँ हेरेको छु, देखेको छु भन्नुहुन्छ, त्यसलाई दीर्घकालीन एउटा दुर्घटना मुक्त बनाउने केही आधार छ तपाईँसँग?
कुनै पनि कुरा, धन्यवाद, कुनै पनि दुर्घटना मुक्तै भन्ने हो भने दुर्घटना न्यूनीकरण हुनसक्छ।
कम गर्ने न्यूनीकरणका लागि
यहाँले भन्नुभयो खालि यो नारायण के नागढुङ्गादेखि के भन्छ चितवनको मात्रै होइन, नारायणघाटबाट बुटोलको बाटोको कति वर्ष लाग्यो, त्यसै गरेर के भन्छ भने धुलीखेलबाट चाहिँ पूर्वाञ्चलको ठुलो सङ्ख्यामा जाने अरनीको भयो, त्यसै गरेर बर्दिवासबाट उता जाने, नुवाकोट जाने, यसै टोखा छरे हुँदै पासाङ लामाको विभिन्न बाटाहरू सडकहरू जो भए ती बाटामा हामीले पटक पटक दिएका छौँ। कमसेकम बाटो बनाउँदा, हाइवेमा बाटो बनाउँदा, शाखामा बाटो बनाउँदा, पिच गरेर चाहिँ थाई बाटो बनाउँदा कमसेकम साइडमा मैले बुझ्ने भाषामा बार भन्छ नि, बार हाम्रो गाउँतिर बार मात्रै लगाइदिने हो भने कमसेकम दुर्घटना थोरै डिलमा मैले शुद्ध भाषामा डिलमा बार लगाइदिने हो भने होइन, जस्तो बिपी राजमार्गमा त्यस्ता बारहरू केही लगाएका छन्, तर त्यो बाटो साँघुरो छ, त्यहाँ पनि नराम्रो ढङ्गबाट मालवाहक ठुल्ठुला इक्विपमेन्टहरू चलिरहेका छन्।
डिलमा बार लगाउने
त्यस्ता बारहरू लगाइदिएर कमसेकम भित्तामा शाखा उपशाखा बाटाहरू त्यसरी नखनिदिने र तार बारहरूले चाहिँ अलिकति आज तपाईँ जोगीमारामा धेरै समयदेखि पहिरो गएको छैन, कृष्णभिरमा धेरै समयदेखि पहिरो गएको छैन।
पहिरो गएको छ।
ए बाबा, नागढुङ्गादेखि नारायणघाटसम्म क श्रेणीमा, त्यसै गरेर धुलीखेलदेखि बर्दिवाससम्म र गाउँका अब अरनीको राजमार्ग हुँदै के भन्छ उता खानीचौरसम्म र यता चाहिँ त्रिशुली यता के भन्छ यो टोखा छरे हुँदै विभिन्न क्षेत्रमा जाने बाटो त क श्रेणीमा त भयो। यो चाहिँ राजधानी वरिपरिको नेपालभरिको विभिन्न भूभागहरू होइन, बागलुङ धौलागिरी क्षेत्र भयो, ताप्लेजुङ पाँचथर, धनकुटा होइन, धनगढीका विभिन्न डडेलधुरा, जुम्ला होइन, यसै गरेर दाङका विभिन्न ग्रामीण क्षेत्र भयो, राप्ती अञ्चल, त्यसै गरेर लुम्बिनीका विभिन्न ग्रामीण क्षेत्र, गुल्मीमा हेर्नुहोस्, पाल्पामा कतिवटा घटना भइरहेका छन्, कति पहिरो गइरहेको छ, कतिवटा गाडी बगिरहेका छन्। यस्ता यस्ता सम्भावित ठाउँमा होइन, त्यसै गरेर पोखरा स्याङ्जाको चाहिँ बाटो छ। यी
ठिक छ, सरकारले ध्यान दिनु पर्यो। अन्तिममा सटिकमा तपाईँको आवाज एउटा मैले सुन्ने गर्थेँ, हवाई क्षेत्रमा एउटा सामान्य दुर्घटना भयो भने ठुलो अध्ययन कार्यदल बन्छ, छानबिन समिति बन्छ, त्यसको प्रतिवेदन निस्किन्छ।
हजुर,
यसपटक त यातायात व्यवसायीहरूको लागि सुखदै कुरा होला, तपाईँहरूको कार्यदल बन्यो नि है, तपाईँलाई ठिकै लाग्यो होला होइन?
यो एउटा विषयमा, यो एउटा टपिक्समा जे भए पनि सरकारले पक्का पनि त्यो केमा आएको कुरालाई, राम्रो कुरालाई, पोजिटिभ कुरालाई पोजिटिभ भन्दैन भने यो चाहिँ खालि नेगेटिभ मात्रै कुरा गरेर हुँदैन।
तपाईँको हिजोदेखिको त्यो गुनासो जुन थियो नि,
जे गर्नुभयो तपाईँहरूले भन्दा पपुलरको लागि जेको लागि भने पनि माननीय गृहमन्त्रीले अहिलेको रमेश लेखकजीले आउने बित्तिकै पहिलो कलम त्यसमा चोक्नुभयो, त्यसको लागि धन्यवाद। अरू सामान्य प्रधानमन्त्रीज्यू लगायत सबै मन्त्री, मेरो यातायात मन्त्री लगायत हिजो आज भोलि आउने सबै मिनिस्टरले त्यो काम चाहिँ दिमाग पुर्याइदिनुहोस्, म यति धन्यवाद। अर्को कुरा त्यति गर्दा गर्दै एउटा त्रुटि तपाईँले भने जस्तो त्रुटि भइहाल्यो, एउटा त्रुटि त उहाँहरूले गर्नुभयो, किनभने होइन केही दिन अस्ति 19 गते कति गते केही दिन पहिला प्लेन त्यत्रो दुर्घटना भयो, कत्रो दुर्घटना भयो। त्यही 28 गते तपाईँले देख्नु भएको छ, के भन्छ भने भैरवा क्षेत्रबाट पश्चिम क्षेत्रबाट आएको एउटा बसले 30 जना यात्रु दासढुङ्गादेखि ओरतिर 30 जना यात्रुलाई बचाएर एउटा चालकले ब्रेक लगाएर खोलामा गाडी झार्नबाट बचाएर ऊ चाहिँ के भन्छ भने बाँच्न के भन्छ मरेर 30 जना मान्छे बचाउने त्यो महान चालकलाई हिजो विश्वकर्मालाई हामीले असाध्यै कुरा उठायौँ र त्यो हामीले सबै उठायौँ र अहिलेको चाहिँ कार्यदलमा पनि त्यो के भन्छ हाम्रो रिपोर्टमा पनि त्यो गयो र त्यसको सम्मान पनि भएको छ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूले त्यसमा तपाईँहरूले दिनुभएको छ,
र यो कुरा के भन्छ भने त्यो जो दुर्घटनाबाट मृत्यु भएर जानुभयो प्लेनमा पनि त्यसको पनि हार्दिक श्रद्धाञ्जली समवेदना प्रकट गर्छु नै दुईमा, किनभने हामी मानव हौँ। तर के भन्छ भने होइन ज्यान हो, यसमा अत्यन्त ठुलो त्रुटि भयो।
सरकारले ज्यान छुट्याउँछ यातायातमा जाने र हवाईमा जानेको भन्ने गुनासो थियो।
आम सामाजिक सञ्जालमा तपाईँ सञ्चार माध्यमले ठुलो हेडलाइन त्यो पनि बनाउनु भयो। हामीले बार बार तपाईँले भने जस्तो एउटा मुसा एउटा चाहिँ प्लेनमा पस्यो भने, एउटा कुनै के देखियो भने, एउटा सानो पनि केही चाहिँ झ्याल त्रुटि एउटा देखियो भने तत्कालै नेसनल इन्टरनेसनल न्युज पनि बन्छ र सरकारको तत्कालै ध्यानाकर्षण हुन्छ, त्यो पक्कै हो। त्यति त्यो इन्टरनेसनल केही कुराले छोएको पनि होला, तर सरकार भनेको अभिभावक हो, अभिभावकले चाहिँ इन्टरनेसनल रुलले आफ्ना जनताको उसलाई, मैले त बार बार भनेको छु, एउटा साइकलमा हिँडिरहेको कुनै या के भन्छ मान्छे लेनमा हिँडिरहेको छ, मोटरसाइकलमा हिँडिरहेको छ, कारमा हिँडिरहेको छ, बसमा, मिनी बसमा, ट्याक्सीमा जेमा हिँडेको छ भने पनि र पैदलै हिँडेको छ सडकमा भने पनि त्यो नागरिकको एउटै रङबाट उड्ने र गुड्नेको जुन यसपटक प्रष्ट विभेद गर्यो, यो असाध्यै यसको अब यसको नेगेटिभ कुराहरू उहाँ गर्छ।
आफ्ना जनताको ज्यानलाई बराबरी लिखिदियोस्,
आउँदा दिनमा पक्का पनि सरकार सचिन्छ दियोस् भन्ने हाम्रो कामना हो।
सरकारले ध्यान दियोस् दियोस्। अन्तिममा छु, सटीमा सकि नै सक्यो समय, थोरै समयमा बताइदिनुहोस्, त्यो कार्यदलले केही गर्देला कि मेरा परिवारका सदस्यहरू केही छ लास भने नै देला कि भन्नेहरूलाई तपाईँको जवाब के?
हस् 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 हजुरहरूलाई म धेरै धन्यवाद के भन्छ अनुरोध गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। सम्पूर्ण जो दुर्घटनाबाट 19 जना, 24 जनामा 19 जनाको शव फेला परेको छ, एकजना घाइते म स्वयं गएर भेटेको छ र अन्य बच्नेहरूलाई भनेको छ स्वास्थ्य लाभको कामना पनि गरेका छौँ। र मृतक जो यात्रुहरू हुनुहुन्छ र चाहिँ जो चालक सहचालक गाडीको स्टाफहरू पनि हुन्छ, गाडीको साउ हुनुहुन्छ, जे प्रतिवेदनबाट हामीले तपाईँहरूलाई राहत दिने एकदम के भन्छ भने त्यो दुईटा गाडी चाहिँ गणपति चाहिँ शिखर इन्सुरेन्समा र एन्जल गाडी चाहिँ एजोड इन्सुरेन्समा रहेछ। दुइटै इन्सुरेन्सका सिओ चाहिँ दिप पाण्डे शिखर इन्सुरेन्सको सिओ साहब र यताको राउत सर एजोडको लागि चाहिँ गृह मन्त्रालयमै हाम्रो त्यो कमिटीमा बोलाएर सहजीकरण गर्नको लागि वान डोर प्रणाली सिडिओ प्रशासनबाट चाहिँ त्यसको राहत क्षतिपूर्ति दिने वातावरणलाई चाहिँ गरिदिने र व्यवसायलाई पनि कुनै पनि कट्टा इन्सुरेन्समा पोलिसीमा भएको जे रकम छ कट्टा नगर्ने गरी सहयोग गर्ने कुराको प्रतिबद्धता हामीले गरेका छौँ। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण ज्यान गुमाउनेप्रति म नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ र सिङ्गो चाहिँ कार्यदलकै तर्फबाट समवेदना व्यक्त गर्न चाहन्छु, श्रद्धाञ्जली दिन चाहन्छु र घाइतेको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। र तपाईँहरूलाई जुन किसिमको स्तब्ध हुनुहुन्छ, तपाईँहरूलाई जुन किसिमको पीडा छ त्यो पीडा आजीवन फिर्केर आउनेवाला छैन। तपाईँहरू क्रमशः यो परिस्थिति यस्तो भएको परिस्थितिलाई तपाईँहरू सामान्य ढङ्गबाट आइदिनुहोस् र हामीले सकेको अनवरत रूपमा देशको यातायातलाई दुर्घटना न्यूनीकरण गर्नको लागि अनवरत रूपमा हामी लाग्नेछौँ।
तपाईँहरू कारण हस् हस् सिटौलाजी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद। हस्, धन्यवाद, नमस्कार, नमस्कार।
हस्, thank you so much. दर्शक, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।